सो आज हामी छौँ दिदीको घरमा। दिदीको घरमा खाना खानलाई बोलाउनु भएको थियो अनि हामी त्यही गएको थियौँ। अनि यहाँ बुढाबुढीको चाहिँ भएको छ एकदम नराम्रोसँग झगडा, किनकि दिदीले खाना खानु बोलाउनु भएको थियो अनि त्यसपछि टिका पनि थियो।
अब म समात्दिनँ तिमीलाई, लड्यो भने।
अनि म त टिका सिका लाउने होला भनेर खुब मजाले रेडी सेडी भएको थिएँ कि पुरा त्यो स्पेसली भनौँ न। अनि कराएर है तँलाई यस्तो सुहाएन उस्तो सुहाएन, यो राम्रो देखेन ऊ राम्रो देखेन, यस्तो रिस उठाएको होइन, यस्तो रिस उठाएको होइन। मेरो पालोमा मैले पनि कराइदिएँ है। त्यसपछि हाम्रो बोलचाल बन्द भयो अनि मुख ठुस्स पार्दै गएको थिएँ म चाहिँ दिदीकोमा। बोलाएपछि त जानै पऱ्यो। अनि मेरो अनुहार पनि हेर्नुहुन्छ होला कस्तो छ। सो अब यहाँ दिदीको घरमा चाहिँ काम भइरहेको थियो अनि खानासाना खायौँ अनि दिउँसोतिर फर्क्यौँ। धेरै बेर त बसेनौँ किनकि नानीलाई अब पानी परिरहेको थियो अनि फेरि पानी आयो भने नानीलाई लिएर आउन घर आउनु गाह्रो हुन्छ भनेर अनि हामी छिटो छिटो खाना चाहिँ सकाएर अनि टिका चाहिँ लाएनौँ। अनि दिदीले अब होस् हाम्रो टिका त चल्दैन, अब के टिका लाउनु, हिजो सकिसकेको थियो टिका। सो आज खाना मात्रै खाएर अनि हामी फर्किहाल्यौँ। अनि छोरी यहाँ पुरा स्टिल त्यो दाँतले टोकेर बसिरहेको छिन्। दिदीको घर इमाडोलमा छौँ हामी अहिले, माथि छतमा छौँ। अन्डर डेकोरेसन छ, अन्डर कन्स्ट्रक्सन छ, बन्दैछ सबै। अनि म माथि छतमा स्पेसली आएको यहाँ प्लेन देखाउनलाई हजुरहरूलाई। इमाडोलबाट प्लेन कस्तो मजाले देखिन्छ। ऊ त्यहाँबाट आइरहेछ प्लेन, हेर्नु यहाँ 5 मिनट 10 मिनटको डिफ्रेन्टमा आउँछ प्लेन, यति नजिकबाट आउँछ। फेरि नानी रोएर हेर न, यहीँ हाम्रो माथि टाउकोबाटै जान्छ टक्क लाएर। हजुरहरूलाई थाहा छ मैले हिजोको ब्लग कन्टिन्यू गरिनँ, झगडा परेर मुड अफ थियो। सो गुड मर्निङ, आज त्यही ब्लग कन्टिन्यू गर्दैछु। अनि आजको हालत यस्तो छ मौसमको, यत्तिकै त अब नेपालमा 3 दिन 4 दिन भारी वर्षाको जोखिम छ भनेर मौसम विभागले भनेकै छ। नभन्दै हिजो रातिदेखि रातभरि पानी परेको छ, अहिले पनि पुरा गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ। मेरो छोरी त भित्र खेल्दैछ अनि बुढो निस्किनु भएछ एकछिन बाहिर, नानीको जाउलो बनाउनलाई फर्सीहरू सकिरहेको थियो। म नाइट ड्रेसमै छु अहिले, चेन्ज गर्नै मन लागेन, कोही पनि छैन, सुनसान छ, हामी मात्रै हो। अनि यस्तो पानी परिरहेछ। बोल हजुर, के भन्नुभएको, के भन्नु भइरहेछ, हँ? के भन्नु भइरहेछ सानो मान्छेले? उता खेलिरहेको थिइन्, उठेर आइसकिन्। म सुतेर उठेर दुई तिनवटा लुगाहरू सिलाउनु पर्ने थियो, सिलाएँ। अनि खाना पकाएकै छैन अहिले, 10-11 बजिसक्यो। बुढो खाएर जानु भएन के, आएर खान्छु भन्नुभयो। अनि एक्लै पकाउनै झ्याउ लाग्यो मलाई पनि। अब आउनुहुन्छ अनि एकैचोटि पकाउने अनि खाने हामी। अनि आएपछि फेरि अब केही पनि सुट गर्दिनँ, बुढो भएपछि केही पनि सुट गर्दिनँ। सो हेरौँ केही सुट गर्न भ्यायो भने मिलाएर म दुइटालाई। आमा किधर किधर आप किधर जा रहे हो, आप किधर जा रहे हो बच्चा? इटा हेर, ओपुइ मिठो मेरो राजकुमारी। टोपी लाउन मान्ने होइन, होइन? हेर त, यता हेर त, यता हेर, यता हेर। टोपी लाउन मान्ने होइन, मोजा लगाइदिएको त्यो नि बल्ल हातले तानेर फालिदिन्छ, अनि टोपी पनि तानेर फालिदिन्छन्। डन छिन् डन मेरो छोरी। सो गाइस केही छैन, पानी परेर दिगदार लागेछ, मौसमै कस्तो छ। दिनभरि अब चुक्कुल सुक्कुल लगायो, ब्ल्याङ्केट ओढ्यो, घरभित्र बस्यो, भात पनि पकाएको छैन, अब पकाउने खाने के हुन्छ थाहा छैन। 3 बजिरहेछ बेलुकाको, भर्खर आउनुभयो खाना खान। अनि त्यसपछि दाल पकाएछु मैले। अनि मैले पनि बिहान खाना पकाएको थिएन कि, एक्लै भएर झ्याउ लाग्यो। अनि आउनुहुन्छ नि सँगै पकाएर खाउँला भनेर भर्खर पकाउँदैछु। पानी परिरहेछ, झरी परेको लगभग 24 घन्टा हुन लागिसक्यो। अहिलेसम्म परिरहेछ पानी नन स्टप, त्यो पनि ठुलो छ पानी, पुरै त्यो हाम्रो डबरी भरिसक्यो अगाडि अगाडि। यहाँ दाल तताउँदैछु, भात पकाइसकेँ, आलु भुट्दैछु। पसलहरू पनि एउटा खुला छैन अरे, सबै पसल बन्द छ, पानी परेर पनि होला, एक त दसैँ पनि भयो। अनि सो अब घरमै जे छ त्यही पकाउने खाने। आलुको भुजिया बनाउँदैछु, दाल पाक्दैछ।
खान्छु म, अब भोक लागेर मर्नु लागिसक्यो, पेट क्वाइँ क्वाइँ भइसक्यो। छोरीलाई फेरि ज्वरो आइसक्यो, खालि ज्वरो, खालि ज्वरो, खालि ज्वरो। मेरो छोरीलाई पनि के भयो के भयो।
पानी परेर यत्तिकै काठमाडौँमा त अलरेडी नै चिसो हुन्छ, पानी परिसकेपछि झन् 24 घन्टादेखि पानी ननस्टप परेको परेको छ। यहाँ हेर्नु न, पुरै यो उस भएर के त्यो आइस जस्तो चिसो पानी भएर पुरा त्यो भाप जमेको नलमा चाहिँ त्यो बरफ जम्दाखेरि बाहिर त्यो फ्रिजको बाहिर त्यो पुरा त्यो आइस जम्छ नि त्यो चिसोले गर्दा, त्यस्तो भएको के। छाम्दा पनि अझ पानी पनि यस्तो चिसो छ, म त हातै पोलेर पोलेर त के भन्नु, चिसो भएर। अनि यहाँ खाना पकाइँदैछु बेलुकाको। गाइज, गुड नाइट। आजको भ्लग यही हो। हजुरलाई मन पऱ्यो भने please like, share and subscribe पनि गरेर जानु होला। Thank you for watching.